म बाँचेँ भने, यिनीहरूले जिउँदो मलाई छोड्यो भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लाने हातमा सही गर्छ। तिमीलाई दुःख भयो मेरो कारणले, चिन्ता नगर।
पोखरेलले भन्नुभयो, मेरो पहिलो लडाईँ रवि लामिछानेमाथि भएको अन्याय विरुद्ध हुनेछ। यो अभिव्यक्तिलाई कुन रूपमा लिनुहुन्छ तपाईँले?
सर्वप्रथम सम्पूर्ण मिडियामा धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन अभिव्यक्ति उहाँ एआइजीले दिनुभयो नि, यो समग्र सिङ्गो नेपालको आवाज हो, बुझ्नुभयो नि? उहाँ एआइजी साहबले दिनुभएको छ, पार्टी प्रवेश पनि गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई अन्याय परेको छ, यो सर्वविदित छ अनि सबैलाई थाहाको छ। सबैको चाहिँ सुनिल शर्माले पनि भन्नुभएको छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई अन्याय परेको छ, उहाँलाई छोड्नुपर्छ, बरु म जमानत बस्नुपर्छ भनिराख्नु भएको छ।
अनि त्यो विषयमा अहिले हामी जाउँला।
होला जो अहिले चाहिँ एआइजीले जो चाहिँ भन्नुभएको छ नि, यो स्वाभाविक रूपमा ठिक छ यो उहाँको भनाइ अभिव्यक्ति। किनभने सबभन्दा ठुलो लडाइँ भनेको यसपालि अहिले हामीले त्यस विषयमा चाहिँ बहस गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। ताकि एउटा राष्ट्र बनाउनको लागि जब काङ्ग्रेस एमाले माओवादीले यो राष्ट्र बिगारिसके होइन, राष्ट्रलाई चरम शोषण गरिसके, राष्ट्रमा अन्याय अत्याचार गरिसके, विदेशी लोनहरू पर्याप्त मात्रामा लिएको छ, सम्पूर्ण यो श्रमजीवी वर्गहरू विदेशमा चाहिँ पलायन भएका छन्, तसर्थ पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नायक भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रवि लामिछानेले चाहिँ जो एउटा अभियान सुरु गरेका थिए, त्यो अभियान सुरु गरे पश्चात यो चाहिँ राजनीतिक प्रतिशोधको आधारमा पटक पटक हामीले भन्ने गरेका छौँ। यिनले चाहिँ एउटा कैद चाहिँ जस्तो सजाय दिइराखेको छ, ठग जस्तो गरेर चाहिँ बनाइराखेको छ। तसर्थ मैले अलिकति यहाँलाई के भन्छु भने, यो अभिव्यक्ति मात्रै होइन, उहाँले दिएकोमा अब सम्पूर्ण देशका जनताहरू लाग्नेछन्, साथ सहयोग दिएर रवि लामिछानेलाई अब चाहिँ हामीले छिटोभन्दा छिटो, किन न्याय यदि उसले गलत गरेका छ भने हामीले पटक पटक कारावास गरिदेऊ, जेल चलान गरिदेऊ, कति वर्ष हो, कति कतै कति जरिमाना तिर्नु भने भनिदेऊ, होइन भने एउटा चाहिँ के भन्छ नि, उखान छ नि एउटा, के अरे चाहिँ मकै खाने कालु भालु भने जस्तो यो चाहिँ नहोस् भनेर चाहिँ हामी पनि भन्न चाहन्छौँ।
काम गर्ने कालु, मकै खाने भालु।
डिआइजी साहबले राख्नुभएको अभिव्यक्ति स्वतः ठिक छ, यो चाहिँ सौहार्दपूर्वक समय सापेक्षिक ठिक छ।
उहाँको प्रवेशसँगै अर्को चर्चा के भएको छ भने ओखलढुङ्गाका पूर्व एआइजी पोखरेल रासोपाबाट र रोलेक्स घडी काण्डका रामहरि खतिवडा काङ्ग्रेसबाट चुनाव लड्दैछन्, कसले बाजी मार्ला?
यस्तो छ, ओखलढुङ्गा मात्रै भन्दिनँ मैले, सिङ्गो नेपाललाई भन्छु। ओखलढुङ्गामा चाहिँ एआइजीको प्रवेशले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो गौरव मिलेको छ नै, होइन भन्नुहोस् न। तैपनि ओखलढुङ्गा मात्र होइन, देशबाटै हामीले चाहिँ के अपेक्षा गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले कुलमान र हर्क साम्पाङ रविहरूले मात्रै साथ दियो भने द्वितीय आउने पक्का पक्की छ, ग्यारेन्टी भनिदिन्छौँ। होइन भने बहुमत चाहिँ आउँछ, उहाँले चाहिँ बाजी मार्नु
उहाँको प्रवेशसँगै हिजो एउटा नारा पनि त्यहाँ गुन्जिएको थियो स्वतन्त्र पार्टी घण्टीघरमा, ओखलढुङ्गा जिल्ला रासोपाको किल्ला भन्ने नारा।
हो। यो उहाँहरूले भन्नु यस्तो छ, उहाँहरूको भनाइलाई यो ठिक छ।
यो नाराले कति के सार्थकता पाउला सर?
अहिलेको समय सान्दर्भिक हेर्ने हो भने देशैभरि चाहिँ त्यो भएको छ भने अब एआइजी साहब जस्तो मान्छे चाहिँ तपाईँको आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीसम्म आइसकेपछि ओखलढुङ्गा एउटा चाहिँ अलिकति भनौँ न विकट जस्तो ठाउँमा थियो, त सदरमुकामबाट एआइजी साहब जस्तो आइसक्नु भइसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा एआइजी के भन्छ ओखलढुङ्गा पनि चाहिँ राजसभामय हुन्छ भनेर उहाँहरू उत्साहित साथ त्यो नारा लगाउनु भएको छ। त्यो पनि एकदम सान्दर्भिक सम्भावना छ, देशैभरिबाट सम्भावना छ।
त्यो सम्भावना छ।
हामीले त यो चाहिँ मलाई के लाग्छ भने हामी यतिखेर असाध्यै गम्भीर र चिन्तित हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरू एकदम संयमित भएर कुनै पनि कुराको डिसिजन गर्दाखेरि नअत्तालिकन होइन भनौँ न एउटा चाहिँ भयरहित वातावरणबाट चाहिँ हामीले डिसिजन गर्नुपर्ने हुन्छ, ताकि यतिखेर अब सिङ्गो राष्ट्रको नै तपाईँको जिम्मेवारी काँधमा आइपरेको छ। हामीले यसलाई एकदम राम्रो ढङ्गले सहज ढङ्गले सेटलमेन्ट गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। त्यस हिसाबले पनि नेतृत्वहरूले चाहिँ असाध्यै बुद्धिमतीपूर्वकले सबै कार्यकर्ता नेताहरूलाई समेट्ने गरेर सबै क्षेत्र वर्ग जनजाति लिङ्गलाई समेट्ने गरी यसलाई चाहिँ सेफ ल्यान्डिङ गरेर राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको सबैभन्दा ठुलो शक्ति हो, यो देशको चाहिँ भनौँ न अन्याय अत्याचार भ्रष्टाचारको विरुद्ध लागेको शक्ति हो र यसलाई चाहिँ निराकरण गर्छ। अब देशमा चाहिँ सुशासन ल्याउनु पर्छ भन्ने पार्टी भएको हुनाले हामीले यतिखेर यो या त्यो बानामा पन्छिने होइन, हामीले असाध्यै बुद्धि पुर्याएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्चीकै पार्टी भनेको यस्तो हुनुपर्छ।
मैले यही प्रश्न जोड्न चाहेँ तपाईँलाई। हिजो रवि लामिछाने जेलमा जब निक्लिएका थिए, कानुनी प्रक्रिया पुर्याएरै निक्लिएको भन्ने त प्रमाणित भयो। हिजो रवि लामिछानेलाई गो ब्याक जेल भनेर भन्नेहरूले नै रविको कमीको महसुस गरिरहेको देखियो।
यति बेला।
अहिले
अब जेनजीले रविलाई प्रधानमन्त्री बनाउँछ भन्दै जेनजीको गर्जन र माग सुनिन थालिएको छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, अब यो जेनजीले त मैले सुरुदेखि नै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले भन्नु न, हामीले सुरुदेखि नै भनेका छौँ, जेनजीको माग भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीको माग हो। राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा पनि त त्यही माग राखेर आन्दोलन गरिरहेको थियो रवि लामिछानेहरूले, होइन र? आफू सत्तामै हुँदाखेरि पनि त अब भ्रष्टाचार न्यूनीकरण गर्छु अनि अन्याय अत्याचार परेका मान्छेहरूलाई म न्याय दिलाउँछु भनेर उहाँले बोलिराख्नु भएको थियो नि गृहमन्त्री हुँदाखेरि।
भ्रष्टाचार न्यूनीकरण बोलेको मात्र होइन, उहाँले त काम पनि गर्नुभएको थियो सञ्चारकर्ममा रहँदा।
पनि गर्नुभयो। यस्तो छ, उहाँले सञ्चार सेटबाट पनि त्यत्तिकै आवाज उठाइराख्नु भएको थियो, जो पीडित श्रमिकहरूलाई, जो आज हामीले गरिरहेका छौँ, हाम्रो ट्रेड युनियन महासङ्घले गरिरहेका छौँ, विदेशबाट प्रत्येक दिन जस्तो हामीले चाहिँ अल्पत्रा परेका महिलाहरू चाहिँ उद्धार गरिराखेका छौँ। अब यहाँ अनौठो लाग्दो कुरो तपाईँलाई के छ भने प्रसङ्गवश बदल्यो, थोरै मैले अलिकति बदल्न चाहेँ। हामीले न्याय कहाँ पाउने? न्याय पाउने ठाउँ छैन अहिले। श्रमिकहरू अहिले विदेश लान्छु भनेर चाहिँ तपाईँको चाहिँ करोडौँ करोड ठगेर चाहिँ दलालहरू हिँडेको छ। त्यही दलाललाई समात्न जाँदाखेरि यहाँका श्रम विभागका कर्मचारीहरूले वास्ता गर्दैनन्। त्यो कर्मचारीहरूलाई हामी गइसकेपछि किन समातेपछि भनेर टेबल टक गरेपछि बल्ल बल्ल पक्राउ पुर्जी जारी गर्छ। पक्राउ पुर्जी जारी गर्यो, यहाँ ल्याएर वकिलले जिल्ला अदालतमा ल्याएर राख्दैछ, के गरिदिन्छ थाहा छ? तपाईँहरूको पर्याप्त प्रमाण पुगेन, त्यस कारणले उहाँलाई थुनामा राख्न मिल्दैन भनेर थुनामुक्त गरिदिन्छ। अब त्यो श्रमिक कहाँ जाने? त्यो एजेन्टले समातेर ल्याउँदाखेरि पनि पैसा नदिने भयो। अब हेर्नुहोस्, यहाँ घर धरोटी राखेर ल्याएको छ, जग्गा जग्गी राखेर ल्याएको छ, उनीहरूको परिवारको अवस्था कतिजना दुईजना मान्छेहरूले सुसाइड गरिसकेको अवस्था छ, कतिपय मान्छेको घर लिलाम हुनेवाला अवस्था छ, कतिपय मान्छेको घर परिवार विच्छेद भएको छ। तसर्थ यस्तो गम्भीर चिजहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले हेर्नुपर्छ। साँच्चीकै अब देशलाई सुशासनयुक्त,
हेर्नुपर्ने त सबै पार्टीहरूले हो,
सुन्नुहोस् न, सबै पार्टीले हो। एउटा कुरो के बुझ्नु होला भने नि, सबै पार्टीले कसरी हेर्न सक्छ भन्नु सुन्नु न, तपाईँलाई मैले
जिम्मेदार निकायहरू छन्, त्योसँग सम्बद्ध भएको तपाईँ आफै हुनुहुन्छ ट्रेड युनियन महासंघमा सर।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्न पर्ने जरुरत थियो र यो देशका अन्य पार्टीहरूले गरिदिएको भए होइन? स्पष्ट छ नि यो कुराहरू त। काङ्ग्रेस एमाले माओवादीले सत्तामा जाँदाखेरि देश र जनताको यो चाहिँ सरकार हो भन्ने प्रत्याभूति दिलाउन सकेको भए राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिन पर्थ्यो र पर्दैन थियो नि त। तसर्थ हामी चाहिँ के भन्छौँ भने साँच्चीकै जनताको सरकार भने चाहिँ यस्तो हुन्छ। काङ्ग्रेसले के गर्थ्यो भने काङ्ग्रेसले मात्र सपोर्ट गर्थ्यो, एमाले एमाले मात्र सपोर्ट गर्थ्यो। हेर्नुहोस् है, यिनले राजनीतिक संस्कार कस्तो सिकाए, भारा पर्व नजानी संस्कार सिकाए होइन? भन्नुहोस् न, तपाईँको हाम्रो पार्टीलाई भोट हालेको छैन भने मलाई नि नजानी संस्कार सिकाए होइन? अहिले यिनीहरूको राजनीति अझै पनि कस्तो संस्कार छ भने चुनाव आयो भने खसी काट्ने खुवाउने, रक्सी खुवाउने, केटाहरू बटुल्ने, बाइक वारबुर बनाएको छ, एक्सिडेन्ट गराएको छ, यो संस्कार हो राजनीतिक संस्कार। हामीले यो सबै चिज अन्त्य गर्नुपर्छ। हामीले सिकाउने संस्कार भनेको राजनीतिक संस्कार भनेको हाम्रो राजनीतिक ज्ञान यस्तो है, हाम्रो दर्शन यस्तो है, हामी विकास र समृद्धिलाई यो हाम्रो एजेन्डा छ है, बुझ्नुभयो नि के? शिक्षाका एजेन्डाहरू यो छन्, स्वास्थ्यका एजेन्डाहरू यो छन्। भविष्यमा हामी चाहिँ यसरी चाहिँ राष्ट्रलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समुन्नत नेपाल बनाउँछ, विश्वको नम्बर 1 विकसित मुलुक बनाउँछ, विज्ञानहरूलाई वैज्ञानिकलाई यो ढङ्गले चाहिँ हामीले प्रशिक्षित बनाएर वर्षको यतिजना हामीले विज्ञानहरू निकाल्छौँ भन्ने खालको निकालेर अनि राष्ट्रलाई समुन्नत बनाउने त्यस्तो संस्कार सिकाउने हो नि, होइन? भन्नुहोस् त, एउटा बाबु भएको हेर्नुहोस् त, तपाईँको काङ्ग्रेसले एमालेलाई सिकायो, एमाले माओवादीलाई सिकायो, यही होइन गरेको। तर राजसपा चाहिँ कोही पनि काङ्ग्रेस एमालेबाट नसिक्नको लागि म आग्रह गर्छु, हामी त्योभन्दा फरकै हुनुपर्छ, फरकै छौँ। किनभने हामीले यो घमण्ड गरिराख्दाखेरि अर्कालाई गाली गर्नुभन्दा पनि अब हामी संयमित हुनुपर्छ। मैले पटक पटक भनेको छु, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यस्तो ठुलो समुद्र हो, यो समुद्रमा सबै प्रकारका जाति धर्म क्षेत्र लिङ्ग सबै अट्छ, सबैको जातित्व धर्मित्व भनौँ न, सबैको चाहिँ के भन्छ यो आत्मसात गर्ने खालको चाहिँ पार्टी बन्छ।
केशव सर, सबै अर्थ भन्दै गर्दा जो नेपालमा एउटा यस्तो व्यक्ति छन् जो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, उहाँको एउटा स्ट्याटसले सरकारदेखि लिएर सत्तासम्मको जग हल्लाइदिन्छ क्या सर।
हल्ला दिन्छ, ठिक छ।
रवि लामिछानेलाई नक्खु कारागारमै भेट्न र एकता गर्न काठमाडौँका चर्चित र इनर्जेटिक मेयर बालेन्द्र शाह बालेनले चासो देखाएको कुरा पनि सामाजिक सञ्जालमा आइरहेको, यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँले?
यस्तो छ, यो स्वाभाविक हो। हेर्नुहोस्, बालेन शाहलाई होइन, बालेन शाहलाई हामीले पटक पटक भनेको छु, मैले भन्न त मिल्छ मिल्दैन थाहा छैन, मैले आफूले पनि प्रयत्न गरेँ, रिक्वेस्ट गरेँ।
एकताको जरुरी छ।
मलाई नि एउटा खेलकुद क्षेत्रमा उहाँले ठुलो चाहिँ भनौँ न सहयोग गर्नुभएको थियो बालेन शाहले, मेयरले चाहिँ होइन। यो चाहिँ हामीले चाहिँ काठमाडौँ महानगरपालिका मेयर कप गरेको स्नुकर टुर्नामेन्ट सरी त्यसमा गर्नुभएको थियो भने उहाँसँग थोरै चिनजान भए नाताले पनि अबको विकल्प के हो त हामीले समातेर
अनि तपाईँ निकट हुनुहुन्छ, उहाँ कस्तो व्यक्ति हुनुहुन्छ जनताले जान्न चाहिरहेका छन् कि केशव सर?
यस्तो छ। यो अलिकति मैले निकट
उहाँ पब्लिकसँग किन भिज्नुहुन्न भन्ने गुनासो छ।
सबैको स्वभाव एउटै हुन्छ भन्ने छैन। कोही धेरै बोल्ने काम नगर्ने हुन्छन्, कोही जस्तो बोल्यो त्यस्तै काम गर्ने हुन्छन्, होइन भनौँ, कोही बोल्दै नबोल्ने काम गर्ने हुन्छन्, कोही काम पनि नगर्ने बोल्दा नबोल्ने।
बालेनमा कुन चाहिँ खुबी छ बालेनजीमा चाहिँ?
बालेनजी चाहिँ मैले देखेको अनुसारले उहाँलाई त्यति नराम्रो भन्न मिल्दैन। उहाँले काठमाडौँ महानगरपालिका अहिले हेर्नुहोस्, हिजो पहिला कति फोहोरका डुङ्गरहरू हुन्थे, स्कुलको बच्चाहरूले चाउचाउको फोहोर खाएर फाल्थे, सुरुवात त गर्नुभयो नि उहाँले, भनौँ न, बाटो सडक पेटीहरू बनाइदिनु भएको छ, न्यु रोडको तारहरू सबै चाहिँ भनौँ न सबै कुरो थाहा,
होइन, त्यो कुरा हामीले देखेका छौँ। सर, पछिल्लो समय रासोपासँग एकताको सम्भावना कति पर्सेन्ट छ, कति छ?
विकल्पै छैन, उहाँले गर्नै पर्छ। यदि उहाँको राष्ट्रको व्यक्तित्व हो भने, बुझ्नुभयो नि कि राष्ट्र र राष्ट्रियताप्रति उहाँको चिन्ता छ भने उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि सहयोग गर्नै पर्छ। एकता भने त त्यस्तै हो, उहाँसँग पार्टी छैन। उहाँले चाहिँ के भने आफ्नो बुलन्द आवाज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै अबको यो देशको राष्ट्रिय पार्टी, यो देशको चाहिँ नेतृत्व गर्ने पार्टी हुनुपर्छ भनेर उहाँले बोल्नुपर्छ। त्यो चाहिँ मेरो आग्रह छ। मैले पनि उहाँहरूलाई भने अलिकति केही कुराहरू तलमाथि हुनसक्छ, त्यसलाई केही छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरू समाहित हुनुहुन्छ। अहिले जस्तो तपाईँलाई थाहा छ, भोलि नै हाम्रो चाहिँ विवेकशील पार्टी, साझा विवेकशील पार्टीका साथीहरू चाहिँ होइन भनौँ न।
ठिक छ, यो विषयमा हामी अहिले कुरा गरौँला, केही छैन।
हजुर
मैले यो सँगै अर्को नाम छुटाउनु नहुने नाम बालेनसँगै हर्क साम्पाङको पनि हो।
भन्नुहोस्।
यो प्रश्न अलि लामो हुन सक्छ, कृपया यसको ध्यान दिएर हजुरले। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई श्रम संस्कृति पार्टी खोलेसँगै विभिन्न जिल्लामा भेला आयोजना र तीव्र पार्टी विस्तारमा र चुनावको तयारीमा पनि देखिनु भइरहेको छ। उनको पार्टीको भविष्य कस्तो रहला र सँगै सबैले हर्कलाई रविसँगै यानि कि रासोपासँगै जोडिएर अघि बढ्न आह्वान पनि गरिरहेका छन्। के रवि लामिछाने हर्क साम्पाङको एकता सम्भावना छ?
यस्तो छ, मैले यो असाध्यै राम्रो र जटिल प्रश्न छ तपाईँको। किनभने जटिल मैले कुन अर्थमा भनेको छु भने हर्क साम्पाङमा एउटा चाहिँ क्षेत्रीय पार्टीको रूपमा उहाँ चाहिँ हामीले बुझेका छौँ। एउटा क्षेत्र चाहिँ उहाँले एक दुई सिट ल्याउनु होला कि भन्ने छ, ताकि मैले उहाँलाई त्यति धेरै चाहिँ नजरअन्दाज गरेको होइन, त्यति धेरै अपमान गरेको होइन। उहाँ पनि एउटा जनताको स्वतन्त्र उम्मेदवार हो। काङ्ग्रेस एमाले माओवादी जस्तोलाई होइन भनौँ न पछारेर एउटा स्वतन्त्र व्यक्तित्व बनिराख्नु भएको मान्छे हो। तसर्थ उहाँसँग चाहिँ मेरो त्यति उता छैन। तैपनि मलाई के लाग्छ भने क्षेत्रीय हिसाबले उहाँले केही त बनाउनु होला, तर राष्ट्रिय राजनीतिमा उहाँको पहुँच अहिले पुग्दैन,
राष्ट्रिय राजनीतिमा हर्क साम्पाङको भविष्य छैन अहिले तत्कालको लागि।
पहुँच अहिले छैन, तत्कालको लागि छैन। तसर्थ उहाँसँग आग्रह के गर्छु भने श्रम उहाँको अब चाहिँ के हुन्छ थाहा छैन, पार्टी नबनाउने, झन्डा नबनाउने आदि त्यति पनि सुनेको छु, खर्च भयो भन्ने पनि सुनेको छु, चुनाव चिन्ह माटो होइन, यो अलिकति त्यति चाहिँ धेरै त होइन, उहाँले राख्नु भएको, उहाँले सोचेरै राख्नु भएको होला, म त्यो भन्छु।
माटो उहाँको चुनाव चिन्ह माटो,
तर मेरो आग्रह चाहिँ के छ भने यहाँहरूलाई, यदि हामी साँच्चै राष्ट्र बनाउने हो भने चाहिँ तपाईँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुपर्छ, तपाईँले पनि सघाउनुपर्छ। घन्टे चुनाव चिन्हबाट त्यहाँ उठाउनुहोस् तपाईँको पूर्व क्षेत्रमा, होइन भन्नुहोस् न, मिलाएर उठाउनुहोस्, को को साथीहरूलाई उठाउने र एकबद्धता भएर अगाडि बढौँ, एकतामा बढौँ।
एकतामा बल छ, एकतामा सम्भावना छ।
तपाईँको के छ भने सोच्नु न, साँच्चीकै एउटा हामीले देखेका छौँ कमिलाहरूको एकतामा कति ठुलो फट्याङ्ग्राहरू बिसाइरहेको देखिन्छ, होइन भनौँ न, ठुल्ठुला फट्याङ्ग्रा किराहरू पनि कमिला एकजुट भएर धकल्दै धकल्दै लगेर आफ्नो आरा पुर्याएको छ। हामीलाई अहिले एकताको खाँचो छ। तसर्थ उहाँहरूलाई दायाँ बायाँ मन नबगाउन म आग्रह गर्छु, होइन भनौँ न, पहिला एक ठाउँमा आएर चुनाव जिताउँ, चुनाव जिते सरकार बनाउने बेला तपाईँहरूले मन्त्री बन्नुहोला।
केशव सर, अहिले त कस्तो छ भने हर्क साम्पाङ समर्थक, बालेन शाह समर्थक, रवि लामिछाने सामाजिक सञ्जालमा भिडिरहेको देखि यसलाई चाहिँ कसरी तपाईँले व्याख्या गर्नुहुन्छ सर?
यस्तो छ, मैले कुल बालेन शाह समर्थक हुनुहुन्छ त्यति भिडेको देख्दिनँ मैले। हर्क साम्पाङ यो भित्र राष्ट्रिय राजनीतिमा आउनु भएकै मैले देखेको छैन, होइन। तसर्थ उहाँहरूले आफ्नो क्षेत्रमा गरिराख्नु भएको स्वाभाविकै छ। तर मैले के भन्छु भने यसरी भिटेर राम्रो हुन्न, होइन। एउटा के हुन्छ भने अलिकति एउटा उखान थियो कि होइन, अब चाहिँ सर्टेन पर्सेन्टले गर्दाखेरि उखान छ तपाईँको चाहिँ, त्यति मात्रै होइन, मैले एउटा अर्कै लामै हुन्छ यो उखान, तर मैले भनिनँ।
भाइ फुटे गवार लुटे भन्ने एउटा
त्यस्तो उखान जस्तो चाहिँ नहोस्, एकतामा मात्रै बल छ, पर्सेन्टेजको आधारमा पनि नगरौँ, शक्तिको आधारमा पनि नगरौँ। हामीले साँच्चैकै राष्ट्र बनाउन खोजेको भने आउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्। गलत गरेका मान्छेहरू छन् भने हामी त्यहीँ बसेर तल आउँ। हामी पनि साँच्चीकै एउटा राष्ट्र बनाउनै पर्छ भनेर हिँडेका मान्छे हौँ। हामी पनि हिजो एमाले थियौँ होला, हिजो पनि हामी काङ्ग्रेस थियौँ होला, हामी पनि माओवादी थियौँ होला, सबै चिज त्यागेर आएका छौँ। सिङ्गो राष्ट्रका बुद्धिजीवीहरू होइन भनौँ न, याइजी साहबहरू जस्ता लिएर सबैजना आइराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। तपाईँहरू पनि आउनुहोस्, एकजुट भएर लागौँ, मन दायाँ बायाँ नगरौँ। नेतृत्व गर्नलाई, नेता बन्नलाई सजिलो छैन, कठिन छ, होइन भनेर बोलेको चिज पुर्याउन कठिन छ। तसर्थ सबै मिल्यो भने मात्रै सम्भव हुन्छ। यसमा आउनको लागि चाहिँ म आग्रह गर्छु दुवैजनालाई।
रवि लामिछाने चुनाव अगावै छुट्ने, मुद्दा वा थुनामुक्त गराइने र मुद्दा फिर्ता गर्न सकिने आधारहरू फेला परेको भन्ने कुरा आएको छ। राजनीतिक प्रतिशोध त लगभग पुष्टि भइसकेको छ केशव सर। रासोपा समर्थक र नेपालीको लागि रवि छिट्टै छुट्न सक्छन्, यो खुसीको खबर हुन सक्ला?
यो विषयमा के छ भने सहकारी पीडितहरू जो भन्नुभएको छ जति होइन भन्नु बुझ्नु भनेको त्यो सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदैछन्। केही दिन मात्र पर्खनुहोस्, मैले आज मात्रै बिहान संवाद गरेको छु केही साथीहरूसँग र चाहिँ हाम्रो महामन्त्री कविन्द्र बुर्लाकोटीज्यू छ नि, उहाँहरू संवाद भइराख्नु भएको छ होइन। उहाँहरू सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहुनेछ र अब राष्ट्रिय स्वतन्त्र पार्टी नै सहकारी पीडित आइसकेपछि अब कसरी भयो?
उहाँको मुद्दा फिर्ता होला,
उहाँको मुद्दा यस्तो छ, उहाँको मुद्दा यस्तो छ, फिर्ता नै त मैले यही नै हुन्छ भन्न सक्दिनँ।
सम्भावना के छ केशव सर?
जहाँसम्म लाग्छ
तर प्रतिशोधको राजनीति जुन घेरामा पर्नु भएको छ, फिर्ता हुनुपर्ने हो भन्ने माग छ।
अहिले छुटिहाल्यो भने नि उहाँलाई मात्रै धरोटी नलागिकन छुट्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यदि उहाँले हत्यारा पनि होइन, हत्यारा पनि होइन, उहाँले
उहाँ हत्यारा होइन, बलात्कारी होइन, उहाँ भागेर जाने पनि होइन,
कुनै सहकारीबाट लोन लिएका पनि छैनन्, सञ्चालक पनि होइन।
सहकारी सञ्चालक होइन।
त्यस कारणले गर्दाखेरि उहाँलाई सिङ्गो राष्ट्र नै हामीहरू नै तयार छौँ कि उहाँलाई हामी सपोर्ट गर्न तयार छौँ। हाम्रो दिन दिन पर्ने दिन त सबै राष्ट्रिय स्वतन्त्र पार्टीका आम सदस्यहरू मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका पनि बुद्धिजीवीहरू, काङ्ग्रेसभित्रका बुद्धिजीवीहरू, एमालेभित्रका बुद्धिजीवीहरू, राप्रपाका बुद्धिजीवी, माओवादीका बुद्धिजीवीहरूले रवि लामिछानेलाई प्रतिशोध भएको भन्ने छ। र उहाँले एकचोटि निस्किनु भएर राम्रो ढङ्गले स्वच्छ एकदम नातिकिन राष्ट्रको बागडोर सम्हाल्ने पर्ने मान्छे आत्तियो भने, धेरैलाई गाली गर्यो भने, धेरैसँग एकदम कुरा गर्यो भने अलिकति अनर्गलतिर जान सक्ने भएको हुनाले उहाँ संयमतापूर्वक सबैलाई सलाम गर्दै, सबै साथीहरूको आत्मसात गर्दै, सबै पार्टीलाई एकजुट, किनभने ठुलो भइसकेपछि सबैलाई मिलाउन सक्नुपर्छ, त्यो दायित्वप्रति जानुपर्छ भन्ने मलाई लाग्छ।
केशव सर, राष्ट्रको बागडोर सम्हाल्नुहुन्छ, सम्हाल्दै गर्दा भन्दै गर्दा तपाईँ मलाई एउटा प्रश्न अहिले सामाजिक सञ्जालमा के आइरहेको छ भने रवि लामिछानेले, यो सुनिल शर्माले पनि खुलासा गर्नुभएको थियो नेपाली काङ्ग्रेसको हालसालै, रवि लामिछानेले चाहिँ जेलभित्रै बसेर नयाँ नेपालको संविधानको खाका कोरिराख्नु भएको छ। त्यो खाकामा के होला?
यस्तो छ नि त, नयाँ नेपालको खाका कोरिराखेको छ सुन्नु, संविधान राष्ट्रिय स्वतन्त्र पार्टीले एक त संविधान संशोधन गर्नुपर्छ भनेर पहिलादेखि आवाज उठाइराखेको हो, होइन?
विधान, संविधान न हो, त्यो सुनिएकै कुरा हो।
सुनेको कुरा
संसददेखि सडकसम्म त्यो आवाज सुनिएको थियो।
सब सुनेकै हो। त्यही विषयलाई लिएर अझ बढी उहाँलाई असाध्यै चाहिँ फुर्सतिलो समय भएको छ र उहाँले चाहिँ अबको यो राष्ट्रलाई चाहिँ तपाईँको समुन्नत बनाउनको निमित्त, यो राष्ट्रको अन्याय अत्याचार र भ्रष्टाचार उन्मूलनहरू गर्नको निमित्त, राष्ट्रिय पहिचान बनाउनको निमित्त सबै जाति क्षेत्र लिङ्ग वर्गको चाहिँ अपनत्व हुने गरी होइन कसरी संविधान बनाउन सकिन्छ भन्ने विषयमा लाग्नु त स्वाभाविक हो नि, होइन र? हामीले त हामीलाई थाहा छ सबैको अपनत्व हुने गरी एउटा चाहिँ यो साझा फुलबारी हो।
सहकारी पीडितले न्याय पाउँछन् त्यसमा, त्यो खाकाभित्र।
र यस्तो के नेपाल सरकारले सहकारी पीडितलाई राज्यले दिनुपर्ने हो न्याय, बुझ्नुभयो नि के? एउटा सहकारी खोल्नलाई राज्यले दिएको छ, आज सहकारी पीडितहरू भागाभाग भएको छ, होइन भन्नुहोस् न? त्यो त नेपाल सरकारले गर्नुपर्ने हो नि। नेपाल सरकार पन्छी राखेको छ, बुझ्नुभयो नि के? यिनको घरमा नेपाल सरकारको बागडोर राख्नेहरूको घरमा खर्बौँ खर्बौँ राख्न मिल्ने, आम नेपाली जनताले मकै पोलेर चाहिँ जम्मा गरेको पैसाहरू भन्नुहोस् न, होइन चाहिँ फुटपाथमा बसेर बेचेका पैसाहरू, पसलले राखेर बेचेको पैसा होस्, छोराले विदेशबाट ल्याएर पठाएको, दुबई कतारबाट पठाएको पैसा होस्, राखेको पैसा सहकारी व्यवसायीले ठगेर फरार भएको अधिकांश देखिन्छ।
मैले जोड्न चाहेँ, यो कुरा अघि पनि तपाईँले थोरै उठान गर्नुभएको थियो। रवि लामिछानेको बहिनी स्वस्तिका लामिछानेले सामाजिक सञ्जालमा भनेकी छिन्, रवि लामिछाने थुनामा परेको लगभग एक वर्षमा कति सहकारी पीडितले न्याय पाए र कतिको पैसा फिर्ता भयो, एक एक बुझिसके जनताले को दोषी, को फटा, को चोर भन्ने कुरा। त्यसैले बिना शर्त रवि लामिछानेलाई रिहा गरियोस् भन्ने यो भनाइलाई रवि थुनिएको यो चित्कार कि यथार्थता?
यस्तो हो, अब रवि जब जेलमा हालिसक्यो नि नेपाल सरकारले, त्यसपछि त सहकारी पीडितहरूको पैसा फिर्ता हुन पर्ने हो नि त, होइन र? कहीँबाट पनि कसैको पनि फिर्ता भएको छैन। सहकारी पीडितहरू अहिले पनि उत्तिकै आन्दोलित भएर हिँडेको छ र सहकारी पीडितका सबै आम जनताहरू अहिले के हेर्न थालेको छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन, हामी पनि त्यहाँ लाग्नुपर्छ, अनि मात्रै हामीले न्याय पाउला भन्ने उनीहरू पनि छटपट भएको छ। र उहाँले स्वस्तिका लामिछानेले भन्नु त त्यो स्वाभाविकै हो, हेर्नुहोस् न, आम राष्ट्रले भनिराखेको छ, बुद्धिजीवीहरूले भनिरहेको छ। यसलाई चाहिँ उहाँले चाहिँ उहाँको बहिनीले भन्यो भनेर हामीले चाहिँ एउटा प्रतिनिधि हो, उहाँ त्यो मात्रै हो, अरू कुरो के पनि होइन।
होइन, एउटा प्रतिनिधि बनाइयो।
उहाँले चाहिँ अब साँच्चीकै चाहिँ सहकारी पीडितले पनि न्याय पाउनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, घन्टी घरमा आउनुहोस्, घन्टी बजाउनुहोस्, त्यसपछि अगाडि लागौँ। हामी चाहिँ सबैलाई चाहिँ न्याय दिनुपर्छ भन्ने लाग्छ, यथाशक्य न्याय दिनुपर्छ। जो ठग हो, जो भ्रष्टाचारी हो, जो सहकारी ठग छन्, जो सहकारी सञ्चालन छ, बुझ्नु नि, त्यसले चाहिँ पैसा दिनुपर्छ। हेर्नुहोस् है, महत्त्वपूर्ण के छ भने तपाईँले रविलाई लोन दिएको हो भने त सहकारीले होला नि रविलाई समात्ने है, भर्खरै समातिदिएको छ। हेर्नु, त्यस कारणले यो प्रतिशोध मात्रै होइन, उहाँमाथि असाध्यै जघन्य अपराध भएको छ, नेपाली जनताले बुझेको छ। जति दिन अझै पनि काङ्ग्रेस एमाले, मलाई जहाँसम्म लाग्छ चाहिँ काङ्ग्रेस एमालेका कर्मचारीहरूले उहाँलाई अलि थुनामा राख्नु भएको छ, जति दिन राख्नुहुन्छ त्यति दिन फाइदा छ। उहाँ चाहिँ अब केही दिनमा बाहिर निक्ल्यो भने असाध्यै राम्रो हुन्छ र देशमा चाहिँ बेग्लै खालको माहौल बनेर अगाडि जान्छ। उहाँहरू अहिले हेर्नुहोस् है, राजनीतिक दलका मान्छेहरू एउटा चाहिँ पार्टी फुटाउको अवस्थामा काङ्ग्रेस छ, एमाले फुटिसकेका छ, होइन भन्नुहोस् न,
एमालेको अध्यक्ष नै लुछाचुँडी देखिएको छ, शङ्कर पोखरेल र केपी शर्मा ओलीको।
साथीले देखिएको छ। शङ्कर पोखरेल र केपी शर्मा ओली भन्दा पनि ईश्वर पोखरेललाई चाहिँ भनौँ न उसको चाहिँ केपी ओलीको परेको छ।
ए ईश्वर पोखरेल।
केपी ओली अब उहाँहरूको विषयमा धेरै टिका टिप्पणी गर्दिनँ, उहाँहरूले देशलाई भ्रष्ट बनाएर पनि जे गरी डुबाए पनि अब हाम्रो काँधमा आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी काँधमा आएको छ। उहाँहरूले लिएका ऋणहरू, अन्तर्राष्ट्रिय लोनहरू, यस भन्छ नि, अन्तर्राष्ट्रिय लोनहरू पनि अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले तिर्नुपर्छ र त्यति मात्र होइन, विदेशमा आएको श्रमिकहरूलाई स्वदेश ल्याउनुपर्छ र ठुलो अभियान लिएर अगाडि बढ्नुपर्छ। यो राष्ट्र हाम्रो हो, यो देशका जनता हाम्रो हुन्, सबभन्दा पहिला जनता जनार्दन हुन् भनेर अगाडि साक्षी राखेर काम गर्न सक्नुपर्छ। त्यो मात्रै नेता र नेतृत्व बन्न सक्छ।
केही दिन अघि मात्र रासोपा सभापति रवि लामिछानेलाई जेलमै भेटेर आएका नेपाली काङ्ग्रेसका समाजसेवी नेता एवं डाक्टर सुनिल शर्माले देशकै चौथो ठुलो दल सभापति रवि लामिछानेलाई जेलबाट ननिकाले चुनाव हुन दिँदैनौँ भन्ने उहाँको यो अभिव्यक्तिमा यथार्थता छ।
यस्तो छ, उहाँको अभिव्यक्तिमा कतिपय यथार्थता पनि छ, होइन भन्नुहोस् न कि अब एउटा
रवि निक्लिएनन् भने के चुनाव हुन सक्दैन?
सुन्नु, यो अलिकति उहाँहरूको कुटनीति पनि हुनसक्छ है, यसलाई मैले दुई तरिकाले बुझेको छु। एउटा चाहिँ होइन, रविलाई त बाहिर निकाल्नै पर्छ, भोलिको भावी प्रधानमन्त्री हो, होइन, ऊ भित्र बसेर त चुनावमा उठ्न पाउँदैन, तसर्थ फेरि पनि त प्रधानमन्त्री भावी प्रधानमन्त्री नबनेपछि भन्ने पनि एउटा लाइन देखिन्छ भने चुनावलाई थोरै धक्कल्ला। मैले त्यति अनर्गल ढङ्गले भनेको होइन है, यो
तर डाक्टर सुनिल शर्माको आवाज त सडकदेखि सदनसम्म जनताकै लागि थियो,
जनताकै लागि थियो, रविकै पक्षमा थियो।
रविको पक्षमा थियो।
तैपनि पोलिटिक्समा एउटा कुटनीतिक भन्ने हुन्छ नि, कुटनीतिक ढङ्गले रविलाई समर्थन गरे जस्तो गरेर ऊ निक्लेन भने चुनाव हुन दिन्न भन्ने त्यो ढङ्गले जुन भाष्य निर्माण गरेको छ त्यो चाहिँ गलत छ। चुनाव चाहिँ राष्ट्रले दिनुपर्छ, गर्नुपर्छ, छिटोभन्दा छिटो हुनुपर्छ। देश अहिले चाहिँ तपाईँको सरकारविहीन त छैन, सरकारविहीन त छ, तर जनप्रतिनिधि
होइन, सुनिल शर्माले अर्को के पनि भन्नुभएको थियो भने रवि लामिछानेलाई जेलबाट निकाल्न म बिगो तिर्न तयार छु, कति तिर्नु पर्ने हो, यो अभिव्यक्ति पनि दिनुभएको थियो।
उहाँ यो अभिव्यक्ति असाध्यै सराहनीय छ। उहाँले किन त्यो भन्नुभएको छ? उहाँ एउटा चाहिँ नेपाली काङ्ग्रेस, नेपालको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस होइन, त्यो नेपाली काङ्ग्रेस पार्टीको चाहिँ एउटा सक्षम सांसद पनि हो, जनताबाट निर्वाचित सांसद पनि हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको देशको सेवा पनि धेरै गरिराख्नु भएको छ। हामीले उहाँलाई किनभने राम्रो मान्छेलाई गाली गर्नुपर्छ भन्ने छैन, विपक्षी दलमा पनि काङ्ग्रेस एमाले पनि राम्रा मान्छेहरू हुनुहुन्छ, त्यही मध्येमा उहाँ असाध्यै राम्रै मान्छे हुनुहुन्छ। जो रवि लामिछानेको परेको बिगो म तिर्छु भन्नेमा उहाँको अठोट किन आयो त भने साँच्चीकै रविलाई अन्याय परेदेखि नि त, त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ यो चाहिँ म तिर्न तयार छु, किनभने भोलि उनलाई यो बिगो फिर्ता लिन पाउँछु, पाउँछ, यसमा चाहिँ उहाँले अन्याय गरेको छैन भन्ने एउटा ठम्याइ हिसाबले।
होइन, डाक्टर सुनिल शर्माले अर्को के कुरा पनि भन्नुभएको थियो भने रवि लामिछानेलाई जेलबाट निकाल्दा निकाल्दा उनी भाग्छन् भने त्यसको जिम्मा पनि म लिन्छु समेत भन्नुभयो।
हजुर, अब यस्तो छ नि, उहाँ भाग्ने त सम्भवै छैन नि, किन भाग्नु पऱ्यो भन्नुहोस् न, होइन?
अपराधी करार गर्न पनि सकेको छैन।
अपराधी करार पनि गरेको छैन, ठगीको करार पनि गरेको छैन, ठगी मुद्दा पनि छैन, अपराधीकरण पनि छैन, कसैको केही पनि बिगारेको छैन, किन भाग्नु पऱ्यो भन्नुहोस्?
अनि जेल राख्नुको तात्पर्य के त छ?
उहाँले सुन्नु न, यस्तो छ, यो जेल राख्नुको तात्पर्य भनेको राजनीतिक प्रतिशोधको आधारमा हो। अघिल्लो दिनसम्म कतिसम्मको अन्याय गरेको छ रवि लामिछाने, तपाईँलाई थाहा छ? तत्कालीन अवस्थाको गृहमन्त्रीलाई, गृहमन्त्री राजीनामा दिएको भोलिपल्ट पर्सिपल्टै अन्तिम इच्छा भन्दै प्रहरीले पक्राउ गरेको छ। पक्राउ पुर्जी उहीँ बसेर लेखाएको छ। यो न्याय हो, प्रतिशोध यसै बुझिन्न। त्यसले गर्दाखेरि हामी अब अनर्गलतर्फ नलागौँ। तपाईँहरू कुकर्म कुबुद्धि लगाइदिएको राजनीतिक दलका पार्टीहरूले देश बर्बाद गर्नुभएको छ।
मैले हाम्रो सद्बुद्धि सबैको हुन्छ भन्ने होइन, केही साथीहरू मेरो स्वार्थको लागि पनि आइराख्नु भयो होला, होइन भन्नुहोस् न, यो गर्छु त्यो गर्छु भनेर हिँडिराख्नु भयो होला। हामी कसैलाई पनि छुट दिनेवाला छैनौँ।
मैले एउटा प्रश्न यहीँ जोड्न चाहेँ। रवि लामिछानेले रासोपाको जबरजस्त उदय गराएपछि ओली र देउबा आफू जेल जाने डरले उल्टै रविलाई जेल हालेका हुन् भन्दा फरक पर्ला कि नपर्ला?
यो त हामीले पटक पटक भनेका छौँ र उहाँले हाल्थे भने सबैलाई, बुझ्नुभयो नि कि तपाईँलाई काण्डै काण्ड, व्हाइट बडी काण्ड भनौँ न, त्यही हो।
रवि जेल पर्नुको कारण भनौँ न यही पुराना दलको प्रतिशोध,
र धेरै तपाईँलाई थाहा छ नि, नेपाल सरकारले रविलाई जेलमा हालिसकेपछि 14वटा 15वटा चाहिँ तपाईँको छानबिन समिति गठन गर्यो, रवि दोषी छै छैन भनेर। एउटा पनि छानबिन समिति रवि दोषी देखाएन। एक दोस्रो कुरा, नेपालका ठुला राजनीतिक दलका मान्छेहरूले गरेका भ्रष्टाचारको विरुद्धमा रविले वकालत गरे, भन्नुहोस् न। त्यो वकालत गरिसकेपछि अब हामी जेल जानुपर्छ भन्ने भयो। जेल त उहाँहरूको एक दिन न एक दिन सुनिश्चित छ। यदि उहाँहरू मृत्यु भइसकेको छ भने पनि एउटा कुशको चाहिँ बनाएर भने उहाँलाई जेल हाल्नै पर्छ, सजाय दिनुपर्छ। कुशको मान्छे बनाएर भने जेल हाल्नुपर्छ, किनभने भ्रष्टाचारीले त कारवाही गर्नु पर्यो, मरेको छ भने नि हाल्नुपर्छ। हेर्नुहोस्, तसर्थ हामीले के भन्छौँ भने यो अन्यायको न्यायपूर्ण सरकार
त्यो खालको राज्य सत्ता आउला आशा गर्ने जनताले सर?
आउनुपर्छ, ल्याउनुपर्छ। यदि आएन भने
यत्रो बलिदानबाट बनेको सरकारले त त्यो खालको आश्वासन समेत दिन सकेको छैन क्या सर।
यस्तो मैले यस्तो बलिदान त भयो, तर त्यहाँनिर बलिदानी गर्दै जाँदाखेरि पनि सुरुमा नै केही साथीहरूले कमजोरी गरे। हामीले त डे वानदेखि भनेको थियौँ मिराज ढुङ्गानालाई, डे वानदेखि भनेको थियो सुदन गुरुङलाई, मसँग म्यासेज छ, तपाईँहरूले गल्ती नगर्नु, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदै गर्दाखेरि संविधान संशोधन गर्नुहोस्, कार्यकारी प्रमुखको निर्वाचन गराउनुहोस् भनेको थिएँ। त्यसमा पनि फेरि प्रत्यक्ष कार्यकारी मात्रै हो, तर प्रत्यक्ष कार्यकारीलाई कसले हेर्ने त भन्दाखेरि सांसद भनौँ न एउटा चाहिँ अनकमन एउटा
प्रत्यक्ष कार्यकारीको त्यो एजेन्डाबाट त मिराज ढुङ्गाना जब पक्राउ परे त्यसपछि ब्याक हटिएको भन्ने सुन्नमा आएको छ सर।
अब यस्तो छ, मिराज ढुङ्गानाहरूले उहाँले गल्ती गर्नुभएको, उहाँहरूले अब सबै अहिले पनि आफूलाई नै ठुलो ठान्नुहुन्छ। हाम्रो त आग्रह के हो भने नि, तपाईँहरू मिराज ढुङ्गाना, प्रहलाद दाहाल, तपाईँको सुदन गुरुङ सबैजना मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्। अरू पार्टीलाई हेर्नु त त्यही 76 जनाको बलिदानको आधारमा चाहिँ तपाईँको पार्टी खोलेर बसेको छ, यिनीलाई पनि खबरदार गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी आउनुहोस्, दुई तिहाई बनाऊ, त्यसपछि गएर चाहिँ कार्यकारी प्रमुखको निर्वाचन गर्नुपर्छ कि संविधान अक्षरशः कहाँ कहाँ चेन्ज गर्नुपर्छ त राष्ट्रिय स्वतन्त्र पार्टी गरिहाल्छ नि, भनिराखेकै छ त। जेनजीको आन्दोलनमा त कहाँनिर परक छ राष्ट्रिय स्वतन्त्र। तसर्थ बुद्धि पुर्याउँ है साथीहरू। मिराजजीलाई पनि म आग्रह गर्छु, सुदनजीलाई पनि म आग्रह गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूको एजेन्डाभन्दा पछाडि कोही छैन। शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरू पनि हामी श्रद्धाञ्जली गर्न चाहन्छौँ, हामी उहाँहरूप्रति नमन गर्न चाहन्छौँ। उहाँहरूको सपना साकार गर्ने एउटै राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ, शहीदको सपना साकार गर्ने पार्टी
यो भन्दै गर्दा बिना शर्त विवेकशील साझा पार्टीले पनि रासोपासँग एकीकरण गरेको छ।
हो।
के यो रासोपा पहिलो पार्टी बन्ने सङ्केत हुन सक्ला केशव सर?
अब पहिलो पार्टी त तपाईँको जो आए पनि नआए पनि पहिलो पार्टी त बन्छ भन्छ, यो मिडिया रेकर्ड गरेर राख्नुहोस्। गाउँमा एमालेका वडाध्यक्षहरू लाइन लागेको छ, युवा सङ्घका नेताहरू लागेका छन्, बुझ्नुभयो कि? 5-7 जना आएर देशैभरिबाट जिल्लाभरिबाट 1500-700 मान्छे जम्मा गर्नु के ठुलो कुरो हो र त्यत्रो पार्टीहरू आफ्नै त्यो चाहिँ वडाध्यक्ष 5वटा सदस्य जम्मा गरे नि हुन्छ नि 1000-1500, त्यसलाई ठुलो सागर ठानिरहेछन्, तर केही छैन, उनीहरू त्यसरी नै मटाइराखुन् होइन। हामी चाहिँ त्यो होइन, हामी चाहिँ डिचसम्म गएर तलसम्म गएर श्रमिक जनताको घर दैलोसम्म पुगेर साँच्चै भनेको छु मैले।
होइन,
हेर्नुहोस्, अब पनि काङ्ग्रेस एमाले जस्तै गर्ने खालको सांसद म बन्छु भनेर आएछ भने अब मैले त कानुनमा बोल्न मिल्दैन, त्यसलाई ठुलो सजाय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दिन्छ।
रासोपा नेत्री सोभिता गौतमले ऐतिहासिक अठोटसहित घोषणा गरिन् कि राजनीतिमा आफ्नो पद सक्दासम्म रवि लामिछानेको साथ नछोड्ने। यस प्रतिबद्धताले आम जनतामा चर्चा र भावुकतालाई फेरि प्रज्वलित गरेको छ। यसलाई तपाईँ के भन्नुहुन्छ?
सोभिता गौतम असाध्यै प्रखर लेडिज महिला हुनुहुन्छ, बुझ्नुभयो, उहाँको बोली भाषा
होइन, रासोपामा रहन्जेल सुमनालाई त्यो खालको भन्ने गरिन्थ्यो क्या सर?
होइन। सुमनालाई सुन्नु न, यस्तो छ, सुमनाले तपाईँले कतिको ख्याल गर्नुभयो, मैले सुमनालाई इस्टर्न बाजी भन्दै थिएँ, याद गर्नुभएको छ?
अब त्यो कुरा हाम्रो मिडियामै रेकर्ड छ।
मैले तपाईँको मिडियामा रेकर्ड छ, इस्टर्न बाजी किन भन्छ, मैले भनेको थिएँ, किनभने तत्कालीन अवस्थामा मैले किन मैले अरू अरू भनेको, किनभने हामीले हाम्रो भ्रमले जे देख्यो नि हामीले त्यही बोल्ने हो क्या, बुझ्नुभयो नि कि?
त्यो कुरा सुमनालाई इस्टर्न बाजी भन्नुभएको थियो।
अनावश्यक अनावश्यक कुरा गर्नुपर्छ भन्ने छैन, मैले जे देखेँ त्यही गर्ने हो, सही हो। मैले के देखेँ त भन्दाखेरि उहाँ एउटा चाहिँ शिक्षा मन्त्री हुनुभएको छ, दुई काँधे झोला बोक्नुहुन्छ, त्यहाँबाट घर घर कुद्नुहुन्छ, कोही त्यस्तो होइन नि, नेपालको गरिमा हो नि त्यो त।
नेपालको इज्जत हो नि, नेपालको प्रेस्टिज हो नि, होइन?
होइन, हामी सोभिता गौतमको विषयमा जाउँ।
ओके, सोभित
म राजनीतिमा रहिन्जेल रवि लामिछानेको साथ छोड्दिनँ भन्नुभयो।
साथ छोड्दिनँ होइन कि अब त्यो चाहिँ उहाँले सही नै भन्नुभएको छ उहाँको लागि। किन त्यसो भने रवि लामिछानेप्रति असाध्यै पूर्ण विश्वास, यो मान्छेले राष्ट्रघात गर्दैन, यो मान्छे
व्यक्ति भन्दा पनि कर्मप्रति, उहाँको कर्मप्रति, अठोटप्रति, एजेन्डाप्रति।
कर्मप्रति एजेन्डाप्रति रवि लामिछानेको एजेन्डाहरू उहाँले सबैसँग छलफल गरेर एकताबद्ध ढङ्गले पारित गरेर लान सक्नुहुन्छ। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टी सबैको पार्टी, के राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिको मात्रै होइन नि त, यो देशको त सिङ्गो सबै राष्ट्रकै ठुलो पार्टी हो र सबै राष्ट्रको लागि चाहिँ सम्बोधन गर्नुपर्छ। हिमाल पहाड तराईसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ